आदरणीय साथीहरू, नेपाली काङ्ग्रेसको 14औं महाअधिवेशनको प्रक्रिया आजदेखि औपचारिक रूपमा प्रारम्भ भएको छ। स्वदेश र विदेशमा रहेका पार्टीका सदस्य साथीहरू, शुभेच्छुक र शुभचिन्तक सबैमा म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्दछु। संवैधानिक बाध्यता अनुसार कोरोना महामारीका बीच हामीले सुरु गर्नु परेको महाधिवेशनमा सर्वप्रथम सामाजिक दूरी कायम गरी सहभागी हुन नेपाली काङ्ग्रेसका तमाम साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आज म निकै खुसी छु। 8 लाखभन्दा बढी नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू आजदेखि 14औं महाधिवेशनको प्रक्रियामा सहभागी हुनुभएको छ र मैले ती सबै सदस्यहरू र नेतृत्वको जोस, जागर र सहयोगको अनुभूति गरिरहेको छु। लोकतन्त्रको पर्यायको रूपमा रहेको हाम्रो पार्टी नेपाली काङ्ग्रेस लोकतान्त्रिक अभ्यासमा आफूलाई सधैँ अग्रणी साबित गर्दै आएको छ। नेपालका हरेक राजनैतिक आन्दोलनको नेतृत्व गर्दै पार्टीको आन्तरिक लोकतन्त्रमा पनि नेपाली काङ्ग्रेस सधैँ अगाडि छ। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा लोकतन्त्रको सौन्दर्य हो। स्वस्थ प्रतिस्पर्धाले पार्टीका समग्र सङ्गठनमा जग मजबुत बनाउँदै जन जनमा लोकतन्त्रको रक्त सञ्चार गर्दछ। देशभरका साथीभाइहरूलाई लोकतान्त्रिक प्रक्रिया अनुसार सर्वसम्मत वा स्वस्थ प्रतिस्पर्धा मार्फत सहभागी हुन अनुरोध गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नेपाली काङ्ग्रेसलाई बलियो बनाउन जरुरी छ। नेपाली जनताले बुझिसकेका छन्, बलियो काङ्ग्रेसबाट मात्रै समग्र देशको विकास सम्भव छ। त्यसैले बलियो काङ्ग्रेस समृद्ध देश भन्ने नारालाई साकार पार्न पार्टीका हरेक तहका साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु। काङ्ग्रेसको विगतको योगदान, जनताको भरोसा, परिपक्वता र अनुभवका कारण मुलुकको नेतृत्व अहिले फेरि काङ्ग्रेसकै काँधमा आएको छ। म तपाईँहरूलाई जनताको विश्वास जितेर अघि बढ्ने प्रण पनि यो भिडियो सन्देश मार्फत गर्न चाहन्छु। हामी 14औं महाधिवेशन मार्फत सशक्त काङ्ग्रेस बनाउने अभियानमा होमिसकेका छौँ। पार्टीका साथीहरूले प्रत्येक गाउँको मुद्दासँग आफूलाई गाँस्दै हरेक गाउँ टोलको भावनाको नेतृत्व गर्दै ती सबै मुद्दा र भावना सम्बोधन गर्न बलियो काङ्ग्रेस जरुरी भएको सन्देश हरेक घर घरमा पुर्याउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। अन्तमा आजदेखि सुरु हुने वडा अधिवेशनमा सहभागी हुन सबै आदरणीय साथीहरूलाई हार्दिक स्वागत तथा बधाई दिन चाहन्छु। धन्यवाद। जय नेपाल।